आयो आयो आयो, गाडी आयो, गाडी आयो। ल ल, कत्रो ढुङ्गा आएको है त्यहाँ। उफ, मेरो टोलीहरू डढाएरै भएन हौ साला, माटै निकाल्न सक्दिनँ भन्छन् नि। उफ, यस्ताहरू छन्।
भिरालो भएपछि कस्तो चाहिँ हुनु?
A few minutes later.
So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबैजना सन्चै अनि आरामै हुन्छ होला होइन। सो म पनि एकदमै फिट एन्ड फाइन अनि सन्चै एकदमै आरामै छु भन्नुपर्छ। सो अनि तपाईँहरूले देखि नै राख्नु भएको छ होला अगाडिको भ्लग हुँदै तपाईँहरूले होइन। सो हामी के काममा छौँ भन्ने कुरो, सो त्यही नै हो। आज पनि त्यही नै हुनेवाला छ, because यो कामै सकेको छैन, त्यही भएर अर्को काम पनि ननिकाल्ने। अनि म चाहिँ ठ्याक्कसँगले खरालमा आइसकेँ। अनि अब आजको हाम्रो कामको यात्रा पनि यहीँबाट सुरु गर्नुपर्ने हुन्छ, because किनकि अब आज पनि इन्ड हुन्छ हुँदैन त्यो त I don't know, but अब गर्ने कोसिस चाहिँ गरौँ होइन। अनि हिजो चाहिँ टक्कसँगले मैले हुन्छ, हिजो त यहाँसम्म मात्रै थियो होला, अनि सक्ने सक्ने बेलामा टक्कसँगले यो चाहिँ भत्काइराखेको होइन यतापट्टि, अनि यतापट्टि नै अलिअलि खोलिरहेको छौँ। सो अनि अर्को कुरो भनेको यहाँ मेन समस्या चाहिँ के छ भने हामीलाई टक्कसँगले यहाँ मट्टी माटो हटाउनलाई छ, किनकि यस्तो बढी झरेको छ माटो त होइन। सो त्यही नै हो, अब टक्कसँगले हेरौँ के कति हुन्छ के कति गरिन्छ आजको काम कुरो। अनि हामीसँग छ गाइती, यो र यो दुइटाको काम भइरहेको छ होइन। अनि यता छ अरू, यो निकाल्नु त केटा परान छुट्छ त अब, तर अब पहिले चार कुने टक्क सेप निकाल्ने, अनि त्यस पछाडि मात्रै माटोको अन्तुष्टि गर्ने हो, होइन भने फेरि घाटा लाग्छ, फेरि निकाल्नुपर्छ माटो। अनि त्यसो गर्दा त मान्छे मरैगयो नि, अनि त्यसो त कहाँ भयो त नि, त्यो त कहाँ मान्छे त होइन म, अनि कहाँ त्यसो त हुँदैन नि त नि। फेरि फाल्नु रे, फेरि भत्काएर थुपारिहाल्नु, बरु एकैचोटि थुपार्ने, एकैचोटि निकाल्ने, एकैचोटि सकाउने। आमा दिमाग त त्यसरी बढ्छ नि त केटा मेरो त फेरि। उफ, मेरो टोलीहरू डढाएरै भएन हौ साला, माटै निकाल्न सक्दिनँ भन्छन् नि। उफ, यस्ताहरू छन्,
भिरालो भएपछि कस्तो चाहिँ हुनु?
होइन होला, के हो?
यस्ता छन्। यति माटो यति यति फाल्छ अब। एकछिन नफाल्न, एकछिन सेप निकाल बरु, चार कुने लु सेप निकाल्ने काम गरौँ।
4 किलो निक्लिसकेको छ त।
कहाँ निक्लेको छ? हो त्यो निकाल ल। यो ढुङ्गाको सेपमा कि खै कस्तो भन्दै थियो त। सो अलराइट साथीहरू, टक्कसँगले हामी चाहिँ यहाँ टक्कसँगले चार कुने सेप बनाउनु पर्ने हुन्छ होइन। अनि त्यसो त यहाँनिर ट्याङ ट्याङ भ्याकुले हाने हाने छ। अनि यसलाई खासै केही नै चाहिँदैन, बस नाक बढाइदियो भने उडिहाल्छ यसले सबै सबै होइन। अरू केही चाहिँदैन, अरू केही
होइन यो होइन होइन, म गलिसकेँ।
अभी मैं गाली नहीं दे सकता, अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
नहीं, गाली नहीं देना।
अरू केही अब यस्तो त भत्काइहाल्छ नि यसले, यस्तो यसले अहिले मलाई नै हान्छ होला हौ। यस्तोले चाहिँ थाम्छ। ऊ मच्चेको मच्चेको हेर न, मच्चेको फेरि नि मलाई पनि लाग्न सक्छ यसको नाक बढाइन्छ फेरि।
होइन नि,
अब एकैचोटि नै फुटाइदिन्छ अब त्यो पनि, यस्तै पऱ्यो भने त निकै विचार गर्दैछ। अरू केही चाहिँदैन यसलाई, नाक मात्रै हो क्या यसको भनेको। ऊ यस्तो त भच्चाउँछ झ्याम्पलहरूले, एकै हातले हो त फेरि, एकै हातले,
दुई हात लाउनु
एकै हातले पो त फेरि। आयो नाक त तान्नु ला यार, यस्तो हुन्छ नि। ल ल ओट हेर नाक बढेर आज।
अलिक लामो छ।
ओहो ओट ओ यता चाहिँ हान्न, उता फाल्न, मैतिर हान्छस् अनि म चाहिँ के गर्नु भए त्यसरी त। ओट अलिक गप। ओट ल यो वाला चाहिँ ठिक रहेछ नि त नि, एक एक हात मेरो त। अलि फालै फुत फुत फाल्न हो यसरी, कतिको सजिलो भइरहेछ। सबै बल
हजुरलाई साथ दिनुहुन्छ।
सबै मेरो बल लागिरहेछ अनि। ओ मैले तान्छु हेर्न, ए ल ल आइज हेर्न कतिखेर फाल्छस् अनि।
जित भरिरहेको छु तपाईँ।
उचालिसकेपछि मैले त तान्नुपर्छ त। हेर न, ओके हेर न कस्तो उचाल्छ कि भने त फाल्छ। ल ल आइज आइज, लु बटुल बटुल, यसमा पनि मद्दत गरिदिन्छु लु म, हल्का मद्दत, हल्का ग्वाते लगा बिचमा।
एकछिन है, एकछिन एकछिन।
हो हो मेलो सिकाउनु पर्छ अनि टिचरहरूले। ल ओके, ल न्वारानको बल निकाल्दै हामी हुप होट। आमो कस्तो बबाल।
ठाडो तानेपछि तैँले चाहिँ
तैँले तेर्सो फाल्नुपर्ने हो नि त।
अनि तैँले ठाडो तानेपछि
ल ठिकै छ, जस्तै फाले पनि फाल्नु चाहिँ फालौँ न, फाल्नु चाहिँ नछोडौँ न, दामी भइरहेछ त यहाँ त। ओ सो साथीहरू, मै देख्दिनँ के रहेछ। सो साथीहरू, अहिले चाहिँ टक्कसँगले हाम्रो टक्कसँगले यो तरिकाले माथिबाट तान्ने, अनि मैले चाहिँ फाल्ने काम भइराखेको छ। अनि माटो एकदमै भएर पनि हो त्यसो त होइन, काम पनि चलेको छैन त्यसो त। सो त्यही नै हो, अब फेरि फाल्नु थाल्नु। ल उठ केटा, जाग, हातमा हात खुट्टामा खुट्टा राखेर, अब अघि मैले भने जस्तो नि फेरि त्यहाँ राख्दा राख्दै फेरि तानिस् भने त हुँदैन नि। म पहिले यसो गर्छु अनि यसो गर्छु, म यसो गरेर त नताने, एकछिन नतान, एकछिन नतान, अनि यहाँदेखि मात्रै तान्ने, यहाँदेखि।
उचाल्नु छिटो दे मलाई चाहिँ
ल हो गुड, अलि पर्छ अलि पर्छ, हो हो त्यहाँ, हो त्यहाँ, ओके छोड एकछिन। यत्तेरिका हो, म आफै गर्छु नि यो त्यो त। आइए ल यहाँदेखि तान, एकछिन ऊ नगरे, एकछिन नगरे, एकछिन नगर्ने, ल तान, हेर्न, ल ल हेर्न, मुजी अघि तान्दैछ, छ्या रिस।
उचाल्न ठाडो खालको चाहिँ
अनि बोक्नु पनि पर्यो नि त। हो हेर्न, भुइँमै झार्नु दिँदैन हौ मलाई, भुइँमै पो झार्नु दिँदैन त। ल ल ल
उता भित्रमा तान्नु अब माटो
पक्का सक्यो सक्यो है, सक्यो माटो सक्यो। गलिनस्?
गल्छु नि।
यस्ता माटो गलिँदैन नि छिटो। ल अब आएको छ हाम्रो डाइरेक्टर साहब।
अभी मैं गाली नहीं दे सकता, अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
नहीं, गाली नहीं देना। फैमिली देख।
न्वारानको बल लगाएर हैसे आए। आयो आयो आयो, गाडी आयो, गाडी आयो। ल ल गुड बेन्च। ओके म एकै हातले ठेल्नु।
यता यता गरेर तान्न,
कस्तो कस्तो
अलि यता यता गरेर
अनि यो त। सो साथीहरू, अहिले चाहिँ टक्कसँगले यहाँदेखि माथि लानुपर्ने हुन्छ माटो, किनकि अब एकदमै माथि पनि भइसक्यो होइन। सो त्यही नै हो, डोरी चाहिँ यहाँ छ, अनि तान्नु चाहिँ एकदम गाह्रो रहेछ त्यस्तै तरिकाको। मलाई पो हैरान लाग्ने रहेछ यहाँबाट दुईपट्टि पास गर्नु थियो यार, फेरि खन्दै पनि गर्नु पऱ्यो। सो त्यही नै हो, काम चलि नै रहेछ होइन। अब खाजा खाने टाइम भयो, अरू चाहिँ गइसक्यो, अब म पनि जानुपर्ने हुन्छ। एकछिन यहाँ माथि माटोहरू चाहिँ सारिदिइराखेको।
टमाटर बाली पाल्दै
गएपछि चाहिँ यतातिर नै यहाँ मलाई निकै गाह्रो हुँदा जस्तो भयो नि त यसरी त, आफै झर्नुहुन्छ फेरि हान्दा त।
बङ्गलो। ओ के हो? ओइ, के पो गर्छ अहिले त? यता लाग्दैन, माथिबाट सुरक्षित छैन। के झारेको तैँले? हँ? ए कहाँ अहिले त्यो लाग्यो भने मलाई लाग्दैन?
के?
ल यसलाई पनि चखाउन होइन, यो सेतो बाल्टीको एक्सपिरियन्स गर्दा केटा कस्तो हुँदो रहेछ। एक तान्यो, एक गियरमा। अब हेर्नु न किसिमिसी भन्दा साह्रो कान्दैछ।
महेन्द्र।
ओइ फुटाउँछ होला अहिले।